अमेरिकामा भारतीय प्रधानमन्त्री मोदी विरुद्ध प्रदर्शन, व्हाइट हाउस अगाडि देखाए कालो झण्डा। कालापानीको जनगणना नगर्ने नापी विभागको घोषणा, भारतसँगको कूटनीतिमा दरार आउने निष्कर्ष। तत्काल एमसीसी लागू गर्न कंग्रेस नेता शमशेरको अपिल, चिनिया बीआरआई भन्दा एमसीसी 10 गुणा ठिक भएको दावी। ज्ञानेन्द्र शाही बने एक्कासी आक्रामक, एमसीसी पक्षधरको खुट्टा भाँच्ने चेतावनी। जनक शिक्षाले छाप्न सक्ने 1.75 अर्बको स्टिकर भारतीय कम्पनीलाई दिने राजस्व विभागको तयारी, चौतर्फी विरोध सुरु। भारतसँगको व्यापार फापेन नेपाललाई, 2 महिनामा मात्रै 3 खर्ब बराबरको व्यापार घाटा। प्रधानमन्त्री देउबा स्कटल्यान्ड जाने, किन जाँदैछन् देउबा स्कटल्यान्ड, यस्तो छ रणनीति। जुनागढ, हैदराबाद र काश्मीरबाट सेना हटाउन पाकिस्तानको आग्रह, ती क्षेत्र भारतको नभएको दावी। नेपाल सरकार र चीनको तिब्बत बीच भयो यस्तो सम्झौता, एका बिहानै छायो देशभर खुसियाली। नेपाल सधैँ एक चीन नीतिको पक्षमा उभिने राष्ट्रपति भण्डारीको धारणा, ढुक्क हुन चिनिया पक्षलाई गरिन् आग्रह। फेरि काश्मीरको मुद्दाले तातियो भारत, संयुक्त राष्ट्रसङ्घको यस्तो आयो आदेश। र नयाँ दिल्लीको रोहिणी अदालतमा गोली चल्यो, 3 जना मारिए, कैयौँजना गम्भीर घाइते। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। केन्द्रीय तथ्याङ्क विभागले 10 वर्षमा गर्ने राष्ट्रिय जनगणनाको 12औं श्रृङ्खला आउँदो कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म नेपाल राष्ट्रभर गर्न लागेको छ। विभागका अनुसार यसपटकको जनगणनामा नेपाल सरकारले प्रकाशित गरेको चुच्चे नक्सामा देखाइएको नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरामा बसोबास गर्ने नागरिकको तथ्याङ्क सङ्कलन गर्न सम्भव नभएको बताएको छ। यस सम्बन्धमा जनताले जिज्ञासा राखिरहेका छन्। त्यस क्षेत्रको नेपाली भूमिमा बसोबास गर्ने नेपाली बासिन्दाको जनगणना किन नहुने? विभागका महानिर्देशकले सञ्चारकर्मीसँग भनेका छन्, तिनै क्षेत्रका भूभाग हाम्रो भए पनि ती क्षेत्रमा भारतीय सैनिकले कब्जा गरी 24 घण्टा गस्ती गरिरहेको सूचना हामीलाई प्राप्त भएको छ र अर्कोतर्फ भारतसँगको कूटनीति पनि खलल हुन सक्ने, भारतीय सैनिकले स्कटिङ गरिरहेको छ, हामीलाई सिमानामा छिर्न दिँदैन, त्यसकारण अहिले सम्भव छैन भनेका छन्। विक्रम सम्वत 2018 सालको जनगणनामा वरिष्ठ पत्रकार भैरव रिसालको सहभागितामा एकपटक मात्र त्यहाँ जनगणना गरिएको तथ्याङ्क रहेको छ। त्यसपछिको कुनै पनि गणनामा ती तीनवटै क्षेत्रका नागरिक नेपाली भए पनि तिनलाई गणनामा समेट्न सकिएको छैन। यसपटक पनि सम्भावना न्यून रहेको छ। प्रश्न उठेको छ, यो निर्णय नेपाल सरकारको हो या केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशकको मात्रै? जनगणना गर्दा कोही नछुटुन् र कोही नदोहोरिउन् भन्ने मान्यता लिइएको हुन्छ। यस्तै यसपटक मलाई गणना गर, हामीलाई समावेश गर भन्ने मूल नाराका साथ जनगणना 2078 गर्न लागि छ। यस परिप्रेक्ष्यमा नेपालको सार्वभौम सत्ता रहेको लिपुलेक, कालापानी, लिम्पियाधुराका नेपाली बासिन्दाको समेत जनगणना गरिएन भने तथ्याङ्क विभागको मूल नारा सार्थक हुन सक्दैन। विभागले एकातिर ती तीनवटै क्षेत्रका नागरिक नेपाली हुन् पनि भन्नु र अर्कातिर जनगणना गर्न सकिन्न पनि भन्नु देशको सार्वभौमिकता विरोधी अभिव्यक्ति हो। भैरव रिसालले त्यस क्षेत्रको जनगणना गराएका थिए पनि भन्ने अनि अहिले आफूले गर्न नसक्ने कुरा गर्ने, यस्तो विरोधाभास किन? नेपाली बासिन्दा रहेको क्षेत्रको जनगणना गर्न छुट्नु हुँदैन। विभागकै अनुसार जनगणना गर्दा कोही नछुटुन् र कोही नदोहोरिउन् भन्ने गरिएको छ। यहाँ प्रश्न उठ्छ, ती क्षेत्रका नेपाली नागरिकलाई किन छुटाउने? 4 दिनी अमेरिका भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध भएको छ। दर्जनौं भारतीय अमेरिकी नागरिकहरूले व्हाइट हाउस अगाडि नाराबाजी गरेका थिए। उनीहरूले बोकेको पर्चामा भारतलाई फासिज्मबाट बचाउँ, मुस्लिम र अन्य अल्पसंख्यकहरूमाथिको अत्याचार बन्द गर, मानव अधिकार हनन बन्द गर, मोदी फिर्ता जाऊ लगायतका नारा लेखिएका थिए। सन् 2014मा मोदी भारतको प्रधानमन्त्री बनेदेखि उनीमाथि देशमा हिन्दूवाद बढेको र मुस्लिम र अन्य अल्पसंख्यक समूहमाथि विभेद गरेको आरोप लागिरहेको छ। क्वाड सम्मेलनका लागि यतिबेला मोदी अमेरिकामा छन्। मोदी शनिबार न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको वार्षिक साधारण सभामा समेत भाग लिनेछन्। अमेरिकामा आयोजित क्वाड समिटमा शुक्रबार संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, भारत र जापानका शीर्ष नेताहरूबीच छुट्टा छुट्टै भेटवार्ता भएको छ। चारै देशका शीर्ष नेताले चीनको पछिल्लो सैन्य गतिविधि र ओकस सम्झौताबारे छलफल गरेका छन्। क्वाड समिटको मुख्य मुद्दा विश्व अर्थतन्त्र, विश्व महामारी, ओकस सम्झौता र प्रशान्त महासागर क्षेत्रमा केन्द्रित हुने बताइएको छ। सो समिटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको प्रभाव र पछिल्लो सैन्य गतिविधिमा जोड दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेन, अस्ट्रेलियन प्रधानमन्त्री स्कट मोरिसन र जापानी प्रधानमन्त्री योशिहिडे सुगासँग छलफल गरेको बताइएको छ। क्वाड समिट एक उच्च स्तरीय रणनैतिक सम्मेलन भएकाले यसलाई चासोको रूपमा हेरिएको बीबीसी समाचारमा उल्लेख गरिएको छ। हाम्रो नेपाल हामी नेपालीका संयोजक तथा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले पहिले एमसीसी पास गर्नुपर्छ भन्ने नेताहरू अहिले एमसीसी बारे बोल्न पनि डराएको बताएका छन्। उनले यो नेपाली जनताको जित भएको बताएका छन्। उनले हरेक नागरिकले एमसीसी विरुद्ध उभिनुपर्ने बताएका छन्। उनले भने, यी नेताहरूको कुरा सुन्दा पनि हाँसो लाग्छ। आफ्नी मालिकनी फातिमासँग एमसीसी पास पनि नगर्ने फिर्ता पनि नगर्ने भनेका चाहिँ के हो? यो पनि हामी नेपाली जनताको एक जित हो। पहिले संसदमा एमसीसी पास गर्नुपर्छ भनी प्रचार गर्ने दलालहरू अहिले एमसीसीको नाम लिन पनि डराइरहेको उनले बताएका छन्। उनले हिजो एमसीसी विरुद्धको गीत विमोचनको कार्यक्रममा गीत सङ्गीतले मानिसको चेतनाको स्तर बढाउने बताएका थिए। उनले यो गीत सबै जनताले सुनेर एमसीसी विरुद्ध आवाज उठाउन पनि आग्रह गरेका छन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री उदय शमशेर जबराले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसीलाई पास गर्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले एमसीसी सहयोग अनुदान भएकाले यसले देशलाई फाइदा नै हुने जानकारी दिएका छन्। यसैबीच उनले चीनको बीआरआई भन्दा यो 10 गुणा बढी राम्रो भएको दावी गरेका छन्। एमसीसी पारित गराउन संसदभित्र र संसद बाहिर रहेका सबै दलबीच सहमति गराउनुपर्ने उनको भनाइरहेको छ। एमसीसी सहयोग लगभग 50वटा देशले लिएको भन्दै नेता जबराले तीमध्ये हाम्रो देशको जस्तै भूगोल भएको मङ्गोलियाले दुई पटक सहयोग लिएको जानकारी दिएका छन्। सन् 2017देखि आजसम्म एमसीसीको बारेमा विभिन्न भ्रम रहेको भन्दै उनले यसबारेमा आफूहरूले अहिलेसम्म स्पष्ट पार्न नसक्नु कमजोरी भएको पनि जानकारी दिएका छन्। अन्तशुल्क स्टिकर छपाईमा 1 अर्ब 70 करोडको ठेक्का भारतीय कम्पनीलाई दिने राजस्व विभागको तयारी सर्वोच्च अदालतको आदेशले रोकिदिएको छ। सर्वोच्च अख्तियार र सार्वजनिक लेखा समितिले स्वदेशी कम्पनीलाई पनि प्रतिस्पर्धी बनाउन दिएको निर्देशन विपरीत विभागले सरकारकै जनक शिक्षा र अन्य निजी कम्पनीलाई प्रतिस्पर्धाबाट बाहिर राखेपछि अदालतमा रिट परेको थियो। स्वदेशी कम्पनीले स्टिकर छपाईमा भाग लिन पाउने वा नपाउने भन्ने विवाद 3 वर्षदेखि जारी रहेको छ। विदेशी कम्पनीले मात्र प्रतिस्पर्धामा भाग लिन पाउने गरी 3 वर्षअघि विभागले टेन्डर आह्वान गरेपछि मुद्दा अदालतमा पुगेको थियो। अदालतले नेपाली कम्पनीले पनि भाग लिन पाउने व्यवस्था मिलाउन 2076 फागुनमा आदेश जारी गरेको थियो। तर विभागले 2077मा विभागकी उपमहानिर्देशक शिवादेवी दाहालको संयोजकत्वमा अर्थकै अधिकारीहरू सहभागी भई 9 सदस्यीय कार्यदल बनाइएको थियो। कार्यदलको प्रतिवेदनमा नेपाली मुद्रक उद्योगले छपाई गर्न सक्ने भए पनि कानुनी प्रावधान अनुसार विदेशीलाई ठेक्का दिन सकिने उल्लेख गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा स्कटल्यान्ड जाने भएका छन्। स्कटल्यान्डको ग्लासगो सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 26मा सहभागी हुन प्रधानमन्त्री देउवा त्यसतर्फ जान लागेका हुन्। देउवा प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक विदेश भ्रमणमा निस्कन लागेका हुन्। सम्मेलनको उद्घाटन समारोहमा प्रधानमन्त्री देउवा सहभागी हुने वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण कडेलले बताए। प्रधानमन्त्रीको भ्रमणबारे मन्त्री परिषदले निर्णय गर्न बाँकी रहेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म स्कटल्यान्डमा हुने भएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।